कुन्दन दाजु हाँस्दैछ मुसु मुसु, ए किन हो दिल खुसी, ए हाँस्दैछ मुसु मुसु, ए भन भन भाइ हो, ए भट्याउनेको, ए सोरेलाई खा।
जतिचोटि त्यो नाच्ने गाउने त्यो गीत गाउँदा सर चाहिँ त्यहाँ बिचमा भएको आवाज।
है मनाउँदा।
सम्झना नै मिठो हुन्छ जुनी जुनी साँची।
नमस्कार अम्बिका नाना, आज हजुरको टोल घर आँगन अगाडि देउसीभैलो कार्यक्रम लिएर स्वतन्त्र नागरिक समाज र एसटिभी दिदीबहिनी ग्रुप आइरहनु भएको छ, कतिको ह्याप्पी हुनुहुन्छ?
यो 2081 सालको शुभ दीपावलीको होइन सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन म 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। साथसाथै हाम्रो नगर पिता, हाम्रो श्रमका पिता युकेमा जाँदै हुनुहुन्छ, भोलि फर्कँदै हुनुहुन्छ, त्यसको ठुलो खुसी छ। र एउटा उहाँको फर्काइ सँगसँगै एउटा हाम्रो नेपालमा सुम्निमा पारोहाङको एउटा प्रतिमा निर्माण हुँदैछ, एउटा धार्मिक सम्पदाको निर्माण हुँदैछ।
हजुर,
त्यसको चाहिँ सहयोगार्थ उहाँले एउटा ठुलो रकम लिएर आउँदै हुनुहुन्छ। त्यसमा चाहिँ युकेवासीलाई सधन्यवाद, हार्दिक नमन होइन। हाम्रो ठुलो सहयोग त्यहाँबाट आउँदै हुनुहुन्छ। एउटा विदेशमा बसेर पनि हामी धरानवासीको एउटा प्रतिमा निर्माणको लागि तपाईँहरूले गरेको सहयोग एउटा अतुलनीय छ होइन। उहाँहरूलाई मान सम्मान र साथै उच्च सम्मान गर्दछु। आज यस धरान 13 अमरपथ कोलिनी सेवा समाजको म चाहिँ एउटा टिएलओको अध्यक्ष हुँ। अब मलाई सबैले चिनिसक्नु भएको छ।
चिनिसक्नु भएको छ होइन?
अनि आज यो टोलमा चाहिँ अब हाम्रो स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनीको संयुक्त संयोजनमा चाहिँ अब हाम्रो एउटा नृत्य, एउटा देउसी भैलो कार्यक्रम आएको छ। हामी त 5 बजेदेखि प्रतीक्षा गरेर बसिरहेका थियौँ, तर अब आउँदा धेरै लामो समय होइन, धेरैजना मान्छे अब जुट्दा खाजा खाँदा त्यस्तो गर्दाखेरि अब अन्त पनि खेलेर आउनुभएको अलिकति समय भयो।
ओहो, पखाइमा। हजुर, ओहो, धेरै ठाउँमा होइन? ओहो
एकदम रमाइलो भइरहेछ। अलिक छोटो कुरा गरौँ, त्यहाँ नाच्नु मन लागिरहेछ।
हो हो, भनेपछि यतिखेर मेयर साहबलाई मिस गर्नु भएको छ कि छैन हजुर?
मेयर साहबलाई त एकदम मिस गरिरहेको छौँ। जतिचोटि त्यो नाच्ने गाउने त्यो गीत गाउँदा सर चाहिँ त्यहाँ बिचमा भएको आवाज हुन्छ क्या मलाई चाहिँ।
आभास हुन्छ, हो, लाग्दैन।
सर हुनुहुन्न भन्ने चाहिँ लाग्दैन, सर त्यहाँ हुनुहुन्छ र सरले हामीलाई एउटा ऊर्जा दिनुभएको छ नि त, एउटा शक्ति छ भनौँ न हामीमा, एउटा सरबाट एउटा प्रेरणा पाएका छौँ होइन।
हजुर,
त्यसले गर्दा हामी एउटा अब यो यहाँबाट सहयोगार्थ सङ्कलन भएको आर्थिक सङ्कलन पनि हाम्रो एउटा कोषमा जान्छ होइन। भोलि चाहिँ एउटा पर्दाखेरि होइन, एउटा समस्यामा पर्दा समाजमा आइपर्ने भइपरि आउने समस्यालाई एउटा समाधानको लागि यो खर्च हुनेछ।
ए हो हो, हजुर,
त्यसमा हामी एकदम उत्साहित छौँ।
ए हजुर,
मैले चाहिँ आज दिउँसोदेखि यहाँ 84 जनालाई यहाँ नाम लेखेर प्रसाद भाइलाई वाचन गर्न लागेको।
ओहो, तपाईँहरूको 84 जना यो टोलमा 84 जना हुनुहुन्छ? ओ
84 जना छौँ। अब कोही समर्थन गर्नुहुनेछ, कोही अब भोटर मात्रै पनि हो, कोही चाहिँ फुल्ली सपोर्टर श्रमदाता पनि हुनुहुन्छ।
ए हजुर, ओहो,
धेरै चाहिँ शिलालेखमा नाम भएको धेरै हुनुहुन्छ, 13मा
ए भनेपछि कोलिनी मार्गमा धेरै हुनुहुँदो रहेछ होइन उहाँको समर्थक?
धेरै हुनुहुन्छ।
ओहो, हजुर,
एकदम सुरुवाती दिनदेखि उयो गर्ने धेरै हुनुहुन्छ श्रमदाता। जो एउटा शिलालेखमा नाम लेखेको भनेको त असली श्रमदाता हो नि त, हो त्यस्तो हुनुहुन्छ।
ए हजुर, हजुर, हो, एकदमै खुसी हुनु।
एकदम खुसी छु म, एकदम खुसी लागेको छ।
हजुर,
हामी त अब 3-4 दिन भइसक्यो, 1 बजे 2 बजे हुन्छ हाम्रो सुताइ।
सुताइ होइन, र फेरि श्रम पनि गरिरहन्छ होइन?
मेरो घर यहीँ तल नजिकै हो। यहाँ चाहिँ हामी इलाका प्रशासन कार्यालय यता भूतपूर्व सैनिक यो कुस्रे रोड श्रम संस्कृति जाने बाटो, म अहिले बिचमा छु।
हजुर, घर पनि नजिकै हो। हो हो,
मेरो चाहिँ घर 10 घर तलतिर यही लाइनमा पर्छ।
ए हजुर, हो, हुन्छ, हो हो,
अब सम्पूर्ण शुभचिन्तक सुनसरी अनलाइन मिडिया हेर्ने र देश विदेशमा बसेर पनि मलाई एउटा मेरो भिडियोमा चाहिँ एउटा राम्रो कमेन्ट गरेर एउटा थप ऊर्जा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धन्यवाद। हजुर,
अनि एउटा कुरा के भन्छु भने एउटा हामी मिडिया अथवा एउटा युट्युब भनौँ न, अब यसरी युट्युब आउँदा एउटा मिडिया आउँदा चाहिँ हामी भाग्थ्यौँ क्या। अब यसरी कोही मिडिया आउँदैछ भने भाग्थ्यौँ, तर अहिले चाहिँ दुई चारवटा मिडियासँग बोल्न सक्ने क्षमता विकास भएको छ। यो श्रेय हाम्रो सरलाई नै जान्छ, यो श्रेय सरलाई नै जान्छ। र यो हाम्रो भ्रष्टाचारले उथल पुथल भएको यो तितर बितर भएको एउटा देशलाई चाहिँ एउटा सम्हाल्न सक्ने निष्पक्ष इमान्दार सच्चा लिडर चाहिँ हाम्रो धरानमा हर्क साम्पाङ सर हुनुहुन्छ। उहाँलाई चाहिँ हार्दिक नमन। आजको विशेष हाम्रो देउसी भैलो कार्यक्रम भइरहेछ, उहाँ गीत बजिरहेछ, वहीँ नाच्न जानुपर्छ।
हो, फेरि उहाँ आएपछि फेरि हजुर, उहाँ आएपछि फेरि हामी नाच्छौँ होइन, देउसी भैलो खेल्छौँ फेरि।
एकदम खुसी छ, सरको यात्रा सफल होस्, सुखद होस्।
सफल होस्, सुखद होस्,
हामी तिनकुनेमा भव्य स्वागत गर्न हामी आउँदैछौँ, तिनकुनेमा जाँदैछौँ।
भव्य स्वागत गर्न तिनकुनेमा।
हामी बाजा गाजा सहित सरलाई ससम्मानका साथ हामी हाम्रो राजालाई, हाम्रो नगर पितालाई हामी धरान भित्र्याउँदैछौँ।
ओ my हो, धरानभित्र आउने। हजुर
सम्पूर्ण धरानवासीलाई चाहिँ मेरो चुले निम्तो।
हजुर, हुन्छ, thank you, thank you. म सक्रिय श्रमदाता अभियन्ता अमिता खड्का हुनुहुन्छ। दर्शक महानुभावहरू, माथिल्लोपट्टि हाम्रो देउसी भैलो कार्यक्रम हुँदैछ, हामी जाँदैछौँ है। ल।
आहै खुसी मनले आहै देउसेलाई जान, आहै देउसेलाई जान, आहै दिनुहोस् आमा, आहै दिनुहोस् बाबा, आहै पाँचै पैसा, आहै पाँचै पैसा, आहै एक मुठी चामल, आहै एक मुठी चामल, एक मुठी चामल, आहै खानलाई होइन, आहै लाउनलाई होइन, आहै लाउनलाई होइन, आहै वर्ष दिन काम आहै गर्दा पनि, आहै पुग्दैन खान, आहै पुग्दैन लाउन, आहै हजुरहरूले आहै दिएको धनले आहै के पुग्थ्यो खान, आहै के पुग्थ्यो लाउन, आहै रहमले गर्दा आहै आएको हामी, आहै आउँथ्यौँ र हिजो, आहै आउँदैनौँ भोलि, आहै आउँदैनौँ भोलि, आहै आए पनि, आहै आए पनि, आहै सोरकी भिरी, आहै खान्थ्यौँ जान्थ्यौँ, आहै सुख दुःख, आहै बातै गर्थ्यौँ, आहै मिठा मिठा, आहै कुरा गर्थ्यौँ, आहै कोही पनि जान्थ्यो, आहै आज त हामी, आहै बलिराजको, आहै हुकुम हुँदा, आहै हुकुम हुँदा, आहै आएको हामी, आहै आएको हामी, आहै छिटो न छिटो, आहै हे मेरी आमा, आहै हे मेरा बाबा, आहै देउसुरेलाई, आहै भइसक्यो ढिलो, आहै भइसक्यो ढिलो, आहै यहाँ मात्रै होइन, आहै यहाँ मात्रै होइन, आहै सारा संसार, आहै घुम्नै पर्ने, आहै हाम्रो धरान, आहै ठुलो सहर, आहै ठुलो सहर, आहै ठुल्ठुलमा हामीलाई, आहै आशा गर्छन्, आहै प्रतीक्षा गर्छन्, आहै छरछिमेकी, आहै छरछिमेकी, आहै इष्टमित्र, आहै आएन भन्लान्, आहै आएन भन्लान्, आहै बाटो खुल्लान्, आहै बाटो खुल्लान्, आहै छिटो न छिटो, आहै छिटो न छिटो, आहै देउसुरेलाई, आहै भइसक्यो ढिलो, आहै भइसक्यो ढिलो, आहै साथी भाइ, आहै होलान्, आहै भोकाए होलान्, आहै थाके होलान्, आहै थाके होलान्, आहै हजुरहरूले आहै दानै दिए, आहै दानै दिए, आहै आशिष दिन्थ्यौ, आहै आशिष दिन्थ्यौ, आहै गई पनि जान्थ्यौ, आहै गई पनि जान्थ्यौ, आहै उकालो कार्तिक आहै मनाउँदै आएको, आहै मनाउँदै आएको, आहै जनाउँदै आएको, आहै जनाउँदै आएको, आहै हजुरको टोलमा, आहै हजुरको टोलमा, आहै नगर्नुहोस् गाली, आहै नमान्नुहोस् पिर, आहै नलिनुहोस् झिझो, आहै नलिनुहोस् पिर, आहै वर्ष दिनको आहै रमाइलो तिहार, आहै मनाउँदै आयौँ, आहै जनाउँदै आयौँ। अब धन्यवाद। अब हामी नाच्नेछौँ यसो गीत लाएर।
सोह्रैमा थापी ए अनुहार रातो ए भयो मुलाकात ए अमर हाट ए आएको टाढाबाट ए लड्दै पुरै ए दिउँसो भन्दै ए दिउँसो भन्दै ए धरानतिर ए अमर हाट ए खोलेमा ए आएका हामी ए भन भन भाइ हो ए राम्रो भन ए राम्ररी भन ए अहिले नै जाने ए थिएन मन
दाइ चाहिँ कता हुनुहुन्छ? भटनी दाइ कता हुनुहुन्छ? बाटो हुनुहुन्छ?
सबै घुम्नु, सबै घुम्नु, एकछिन घुम्नु यता।
ए राम्ररी भन ए समय छ छोटो ए जानु छ टाढो ए भन भन भाइ हो ए राम्रो भन ए भन भन भाइ हो ए ए सोह्रैलाई कापी ए तेरा ए अमर पथका ए अमर पथका ए आमा
घुम्नु, एकछिन घुम्नु। तिन राउन्ड पुग्यो, तिन राउन्ड, तिन राउन्ड, तिन राउन्ड, तिन राउन्ड, छिटो घुम्नु।
होइन, किन नहिँडेको?
बाबा ए खपी
अगाडि अगाडि बढौँ।
ए थपिरहन् ए टिकिरहन् ए अमर पथका ए लाला बाला ए हलहली बढुन् ए प्रगति गरून् ए डाक्टरै होउन् ए पाइलटै होउन् ए शिक्षितै होउन् ए यो देशको ए खम्बा नै होउन् ए देउसीले दिएको ए आशिष लागुन् ए आशिष लागुन् ए झिली र मिले ए फुलको झिलिमिली ए बत्तीको झिलिमिली ए देउसीले खेलौँ ए दाजुभाइ मिलिमिली ए दिदी बहिनी मिलिमिली ए झिलिमिली झिलिमिली ए फुलको झिलिमिली ए बत्तीको झिलिमिली ए यसै ठाउँमा ए आएका हामी ए तपाईँहरू सबलाई ए नमन गरी ए सम्झेर आएको ए भेट्नलाई आएको ए अमर पटमा, ए तिहारको बेला, ए यति पर्यो फेला, ए भन भन भाइ हो, ए आशिष दिन्छौँ, ए आशिष दिन्छौँ, ए यो घरको ए घर बेची पनि ए आइदिए हुन्थ्यो, ए यो मनलाई सन्चो, ए हुने नै थियो, ए बालिन्थ्यो दियो, ए भन भन भाइ हो, ए राम्रो भल, ए देउसी खेल्न, ए रोडमा होइन, ए आँगनमा दिनु हो, ए धन्यवाद हजुरलाई, ए मुरी मुरी धन्यवाद, ए भइगयो मुलाकात, ए कुन्दन दाजु हाँस्दैछ मुसु मुसु, ए किन हो दिल खुस, ए हाँस्दैछ मुसु मुसु, ए भन भन भाइ हो, ए भट्याउनेको, ए सोरेलाई खापी, ए नाच्ने गाउने, ए रमाइलो गर्ने, ए वर्ष र दिनको, ए चाडै जनाउने, ए आशा धेरै थियो, ए समयको पाबन्दी, ए हेरिँदा हामीले, ए छुट्याउनै पर्यो, ए छुट्याउनै पर्यो, ए भट्याउँदा गाउँदा, ए कम्मर भाँच्दा, ए गल्तीमा भए, ए माफीमा माग्छौँ, ए माफीमा माग्छौँ, ए वर्ष दिनको, ए चाँडैले गर्दा, ए आयौँ हामी, ए अमर हाट, ए आफ्नै ठानी, ए भट्याउनु मैले, ए जानी नजानी, ए लेखतिर काने, ए बेसीतिर माने, ए लेखतिर काने, ए औलतिर माने, ए भट्याउन मैले, ए यति नै जाने।
ल सम्पूर्ण अब हाम्रो आजको दान दक्षिणाको बारेमा वाचन गर्न चाहन्छु। सबै धेरै सुनिदिनु होला। एकछिन अलिक साइडमा बस्नु, अलिकति साइड पल्लो जानु हाम्रो दाजुभाइहरू। अब हाम्रो सबैले तालीले जोडले दिउँ है साथीहरू। अलि यहाँ खुलौँ न नाना, तपाईँहरू उता अलिक सर्दिनु, अलिक पछाडि जानु न, तपाईँहरू पछाडि दाजुहरू पछाडि जानु अलि। एकछिन ल सुनौँ सबैले। तपाईँलाई म सम्पूर्ण उपस्थित हाम्रो देउसे भैले स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूह 2081 सालको हामी देउसी भैलोमा हामी खेलिरहेको बेला 2080 सालमा पनि हामीले देउसी भैलो खेलेका थियौँ। त्यो समय हामीले बाढी पीडितलाई सहयोग गरेका थियौँ। यो पनि जति पनि दक्षिणा आएको छ त्यो पनि हामी सामाजिक काममै नै प्रयोग गर्छौँ भनेर हामीले यो देउसी भैलो खेलेको पनि अवगत गर्न चाहन्छौँ। र यो आजको दान दक्षिणा भन्नुमा तपाईँलाई इम्पोर्टेन्ट दुईवटा म्यासेज छ सबैलाई, किनभने अध्यक्ष हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङजीको अनुमति र उहाँको निर्देशअनुसार म दुईवटा म्यासेजहरू कन्भे गर्दैछु र तपाईँहरू एकान्त दोकान गरेर सबैलाई नै म्यासेज पास गर्नुहोला। भोलि 4 बजे हामी सबैले फुलटिका लगाएर बेलुकी 4 बजे भनेको 1600 हर्समा पिएममा बेलुकी 4 बजे हामी रेलवे चोकमा भेला हुन्छौँ सबैजना देउसी खेल्नको लागि। धरान सत्र इन्द्रेणी मार्ग यहाँ उदय टोलमा हामी खेल्छौँ। चिठी लिएर गइसक्नुभयो हाम्रो स्वतन्त्र नागरिक समाज धरान सत्रका अध्यक्ष गोविन्द श्रेष्ठज्यूले लगिसक्नु भएको छ र हामी सबैजना त्यहाँ भेला हुनु भनेर चाहिँ हाम्रो अध्यक्षज्यूले तपाईँलाई सबैलाई म्यासेज कन्भे गर्नुभएको छ। त्यसै गरी हाम्रो नगरपिता प्लस श्रमको पिता हाम्रो मेयर हर्क साम्पाङ लन्डनबाट चाहिँ 19 गते धरान आइपुग्नुहुँदैछ। तसर्थ उहाँको स्वागतको लागि सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू 1 बजे सेल्सबेरी तल भोटेपुलमा उपस्थितिको लागि सबैलाई आफ्नो आफन्तजनहरूलाई साथी सङ्गीलाई लिएर आउनु र त्यहाँ welcome कार्यक्रम छ। त्यसमा नौमती बाजा, च्याब्रो, साकेला, नेवारी वेशभूषामा तामाङ सेलो अनि अर्को कल्चरल ड्रेसमा अर्को एउटा के छुट्यो, त्यो चिज सबै हाम्रो कल्चरल ट्रेडिसन परम्परामा हामीले स्वागत गर्ने कार्यक्रम रहेको छ। र सम्पूर्ण साथीहरूले आफ्नो 19 गते चाहिँ तपाईँहरू 1 बजे चाहिँ त्यहाँ आइपुग्नुहोला। भेला हुने ठाउँ चाहिँ ग्रिन टी गरौँ कि सेल्सबेरी अध्यक्ष? सेल्सबेरीमा भोटेपुलमा उपस्थितिको लागि हार्दिक अनुरोध तथा यो हामीले सबैलाई मिडिया मार्फत र सबै सुन्ने साथीहरूलाई यो मेसेज कन्भे गरेका छौँ। र अब म आजको सहयोग वाचन गर्न गइरहेको छु। सबसे पहिला यो हाम्रो extreme energetic water, energetic drinks 10वटा हाम्रो यो धरानतिरको श्रमदाता दिदीबहिनीले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ, ताली बजाइदिउँ। यसै गरी हाम्रो धरानतिरका स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष हाम्रो अभियन्ता दिदी, उहाँको नाम अलिकति मैले बढाउनै पर्छ। यो समाजको लागि आवाज उठाउँदा, विकृति र विसङ्गतिको विरुद्धमा आवाज उठाउँदाखेरि उहाँलाई यो सरकारले होइन, यो प्रशासनले उसको हातमा हातकडी लगाएर 19 दिनसम्म हिरासत पनि बसेको नारी हुनुहुन्छ। उहाँले पनि हामीलाई एउटा वेलमक दिएर आज एकदम स्वागत गर्नुभएको छ, ताली बजाइदिउँ। यो वेलमक चाहिँ हाम्रो एकदम अग्रज दाईहरूको लागि। अब म लागे अब के अरे केसेम्बापट्टि। ए सुनिता बडामा, नाम के भन्नु पठाएँ मैले?
नाम भन्नु भएन।
बडामा सुनिताले चाहिँ उहाँले यो एउटा ऊ पनि गर्नुभएको छ है, एउटा होलमक रम चाहिँ हाम्रो अग्रज दाईहरूको लागि र दिदीहरूको लागि है। यो चाहिँ म जस्तो सानो भाइलाई होइन, आन्द्रा फुल्छ। अब हामीलाई आएको दान दक्षिणाको बारेमा नाम वाचन गर्ने गइरहेको छु। सबभन्दा पहिला मणिकला राई 555, प्रतीक्षा राई 1005, कमला राई 505, सरिता राई 505, बडामा सुनिता 1005, मनकुमारी राई 1105, खडक शेर लिम्बू 555, दिपेश एन्ड प्रतिमा राई 1005। तालीको कम्ती लाग्यो मलाई साँच्ची नै। गङ्गा राई 1100, देशबहादुर राई 1100, नरमाया ढकाल 310, विज्ञान राई 1055, कुबेर सिंह राई 1005, चन्द्र थुलुङ राई 110, इन्द्रबहादुर खक्लुङ लिम्बू 510, देवराज राई 510, सत्यकुमार राई 550, दानबहादुर केसी 500, केदार राई 2005, प्रेम राईमाझी 2000, रिना राई 500, श्यामकुमार राई 505, काजीबहादुर बुढाथोकी 505, तोतराज अधिकारी 505, पर्मिला राई 2005, मणिकुमार राई 1055, अम्बिका खड्का 2025, हिरामाया गुरुङ 2500, राजकुमार कुमार 100। जम्मा हाम्रो अमरपथ कलोनी मार्गवासी दाजुभाइ तथा आमाबुवा र चेलीबेटीले दिएको हाम्रो दान दक्षिणा स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूहलाई 2081 को यो हाम्रो दीपावलीमा जम्मा रकम 26,675। फेरि पनि 26,675। धन्यवाद। जो पनि हाम्रो समीर अध्यक्ष।
नमस्कार आमा, नमस्कार।
नमस्कार।
आज रातिको समय होइन, तपाईँको घर दैलोमा हामी देउसे खेल्न आएका छौँ।
हजुर हजुर
स्वतन्त्र नागरिक समाज र एसटिभी दिदीबहिनीहरू होइन, तपाईँहरू पनि स्वयं हुनुहुन्छ र तपाईँहरूको टोलमा आइपुग्यो, कस्तो लागिरहेछ हजुरहरूलाई?
हजुर, खुसी लागेको छ नि। अब सधैँ आउँथ्यो देउसे भैलो त सधैँ कालै अब आउँथ्यो, तर यसपालि झन् अर्को पनि थपेर हामी झन् खुसी भइरहेछ।
ओहो
तर अलिकति बेखुसी सर नहुँदाको खालि।
ओहो, मेयर साहब नहुँदा
अब हजुर, अब जस्तै ऊ हुँदा सँगै खेल्ने, हाँस्ने, गिदाउने, काम गर्ने, भात खाने, अब हामी त्यस्तो बानी भएर अब उहाँ नहुँदा अलिकति मात्रै बेखुसी, तर धेरै खुसी छौँ हामी। र उहाँ अब धरानको लागि जानुभएको, धरानको विकासको लागि, शून्य पारुहाङको लागि जानुभएको, यो सबैलाई थाहा छ, सबै यो नेपालभरिकोलाई थाहा छ किन जानुभएको उहाँ। र त्यसो भन्दै गर्दा पनि अब अर्कोपट्टि कुरा, जस्तै उहाँ अब देश विदेशमा भ्रमण गयो घुम्नु, उहाँ रमित गरेर घुम्नुलाई, खानुलाई, मजमस्ती गर्नु जानुभएको होइन, एउटा धरानको विकासको लागि उसले एउटा आँटिराख्नु भएको छ। र अरू ठुल्ठुला नेताहरूले, ठुल्ठुलो मान्छेहरूले, ठुल्ठुलो नेताहरू, अब किडनीहरू नहुनेहरूले, जिब्रो नलाग्नेहरूले चाहिँ देश विदेशमा गएर यहाँको ढिकुटी, जस्तै हाम्रो छोरा नातिको एडमिट टेस्ट लिएर विदेशमा जानेहरूको पैसाहरू कर खाएर, हाम्रो कर खाएर उनीहरू विदेशमा लगेर यहाँको ढिकुटी, जस्तै नेपालको गरिब जनताको ढिकुटी चाहिँ लगेर बाहिर गएर सिधाउँछ भने हाम्रो सर धरानको राजाले उहाँको चाहिँ ल्याउँदै हुनुहुन्छ, पैसा जम्मा गरेर उहाँले ल्याउँदै हुनुहुन्छ नेपालमा। यो सबैलाई जान्दा छ, यो सबैले बुझेकै कुरा हो। तर अरूले चाहिँ उहाँ लान्छ, उहाँले चाहिँ यहाँ नेपालमा ल्याउँदै हुनुहुन्छ र हामीलाई धेरै धेरै खुसी छ।
यहाँ ल्याउनुहुन्छ। हो
अब आउँदै पनि हुनुहुन्छ। र अहिले जस्तै जे जस्तै यहाँ अब धरानको उसलाई खुट्टा तान्ने, उसलाई नचाहने मान्छेले चाहिँ, मान्छेको चाहिँ अहिले चाहिँ अब उसलाई खाएको लाएको हिँडेको उसलाई बेहोसै भइरहेको होला। जस्तै उहाँको सामान देख्दाखेरि श्री 5 महाराधिराजलाई पनि त्यस्तो भएको थिएन होला। बिहान बाजाको साथमा उहाँ मान सम्मान कत्रो, र यो धरानको जनताले चिनेको छैन त्यो को मान्छे हो, त्यो सामान विदेशले गरेको। जस्तै विदेशले त झन् कति गरेछ, झन् खुकुरी, सुनकै खुकुरी यहाँ लगाइदिनु भएको छ दुईजनाले त यहाँ यता नेपालबाट चाहिँ यो सिलम सागमा लाउनु भएको छ, तर उहाँको गोरा चाहिँ सुनकै लाउनु भएको छ दुई ठाउँमा राख्दै।
ओहो,
र उहाँको त्यस्तो गोराहरूले दिएर त्यस्तो मान सम्मान पाएको चाहिँ अब हुन त देख्नु नसक्नेले त नदेख्नु नै सक्छ, नचाहनु पनि सक्छ, तर हामीलाई चाहिँ बेसरी खुसी छ हामी धरानको लागि उहाँ जानुभएको। र यस्तै भन्दै अहिले देउसे र भैलोको कुरा र खुसी उहाँ झन् हुन्थ्यो नि त, तर उहाँ नहुँदा पनि हामीले काहीँ बाँकी चाहिँ राखेको छैनौँ न।
कुरा उहाँ नहुँदाखेरि होइन, उहाँ हुँदा झन् झन् रमाइलो हुन्थ्यो होला। हो, राखेको छैनौँ। हो, अभियानहरू।
श्रमदान गर्नु जानुपर्छ कि अभियानहरू चलाउनु जे गर्नु पनि हामी श्रमदानमा हुन्छ कि ढुङ्गा मात्रै 75-76 टडक अस्ति ओसार्यौँ हजुर।
हो, एक शनिबार।
अनि अब आजको शनिबार तल गएर साफसफाइ गऱ्यौँ चार कोसे
हो, जम्मा गरेर अहिले मेयर साहब बिना चाहिँ 3 शनिबार श्रमदान गरियो।
हजुर गरियो। अनि खुसी लाग्छ। हाम्रो कि हामीले केही हाम्रो बाबुबाजेले हामीले केही पहिलो जन्ममा के कर्म गरेको रहेछ र यस्तो मेयर भेटायौँ, यही सोच्दैछौँ हामी।
ओहो,
योभन्दा पहिला नै भेटाउनु भएको भएदेखि चाहिँ हामी पनि अर्कै भइसक्थ्यो, धरान हाम्रो अर्कैपल्टि भेट्थ्यो होला, यस्तै नै मेयर भेट्दा भएदेखि।
हजुर,
तर हामीले अहिले चाहिँ सोध्छौँ हामीले केही कर्म गरेको रहेछ र यस्तो राम्रो मेयर भेट्यो भनेर हामी त्यसैमा गौरव लाग्छ।
ओहो, गौरव लाग्छ। र अब मेयर साहब आउँदै हुनुहुन्छ, के गरी कसो गरी उहाँको स्वागत सम्मानका लागि नेपालबाट चाहिँ तपाईँहरू धरानवासी जनताहरूले चाहिँ कसरी स्वागत गर्न योजना बनाउनु भएको छ हजुरहरूले?
हजुर हजुर, अब त्यो नभनौँ अहिले नै, त्यो सरप्राइज सरप्राइज अब के के जातिहरू यसो गर्नु भइरहेछ।
नभनौँ, यो सरप्राइज हो। ओहो ओहो,
अब कतिजना जानुहुन्छ गाडीमा होइन,
विराटनगर पनि लिनु जाने
गाडीमा होइन मोटरसाइकलमा जानु।
मोटरसाइकलमा? वाउ, सबै धरान।
अब जति पनि मोटरसाइकलहरू जानुभएको चाहिँ जानुहुन्छ भन्ने चाहिँ छ कुराकानी चाहिँ।
ओहो,
अनि लु यति भन्दै
हुन्छ, हस् आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर तपाईँलाई पनि हजुर हजुर
हजुरको टोल बस्तीमा आएको छौँ र हामी अब के अरे अब तल भैलो खेल्दै हुनुहुन्छ, अगाडिपट्टि जान्छौँ र फेरि त्यो पनि त्यहाँ दृश्य पनि देखाउँछौँ होइन आमा।
हजुर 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 तपाईँलाई पनि हजुर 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 हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरकै घरमा आएर चाहिँ कुरा गर्न पाइयो, धेरै धेरै धन्यवाद। हुन्छ, thank you, thank you.
हुन्छ ल हजुर।
तपाईँ नबोलिदिनु साथीहरू, सबैलाई रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई, साँच्ची नै भनेको यो नाम धेरै इम्पोर्टेन्ट छ। तपाईँ हामीले वास्तवमा उहाँको नाम वाचन गर्नु भनेको ठुलो कुरा हुन्छ। तपाईँहरू गफसप नगरिदिनुहोस् न, सुन्नुहोस् न तपाईँहरूले। यसै गरी देववीर बज्र भनिहालेँ, विमला लिम्बू, इन्द्र खड्का, राजेन्द्र श्रेष्ठ, सेवारो खाजाघर, श्याम साक्य, तुलबहादुर राई, हर्कराज साक्य, नवराज साक्य, चन्द्रिका राई, चन्द्रिक राई, अम्बिका खड्का, हाम्रो दिदी हुनुहुन्छ सायद, पूर्व शेर्पा, छिरिङ शेर्पा, धनरूपा माखिम, अनिल लिम्बू, ध्रुव लिम्बू, निर्जङ्ग तामाङ, नवनीत राई, भरत शिर लिम्बू, दानबहादुर केसी, रिना राई, मनकुमारी राई, मदन कुमार लिम्बू, देशबहादुर राई, गङ्गा राई, इन्द्रबहादुर लिम्बू र सीता राई हुनुहुन्छ। यति घरबाट चाहिँ हामीले यहाँनिर उहाँहरूको लागि हामी देउसी भैलो खेल्नेछौँ साथीहरू। त्यही कारण तपाईँ हामीले अब देउसी गीतबाट यो गीत आजको हाम्रो देउसी कार्यक्रम सुरु गर्छौँ। अब सबै साथीहरू भित्र आइदिउँ, फेरि पनि अनुरोध चाहन्छु, कोही पनि बाहिर नउठिदिनु अनुरोध चाहन्छु। हाम्रो चेली दिदीहरू पछि अगाडि भित्र आउँ सबै, अलिक यहाँ अलिक खुला खुला बसौँ, अलिकति खुलेर मिलेर बसौँ, हामी देउसी मान्छे हो। अब यो हाम्रो सुन्नुहोस् है, सबैले ध्यान दिनुहोस्, ध्यानले सुन्नु साथीहरू, म केही वाचन गर्न गइरहेको छु, एकछिन शान्त भइदिनु र हाम्रो देउसी टोलीलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु। अब अमरपथ कोलोनी मार्गमा हामी अहिले उपस्थित छौँ साथीहरू, धरान 13 अमरपथ कोलोनी मार्गमा उपस्थित छौँ। सबैलाई सहस्र जानकारी गर्न चाहन्छु। आज यो हाम्रो देउसी भैलोमाको लागि निम्तो हामीले दिएका छौँ। स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूहले हामीले निम्तो दिएको यहाँको बासिन्दाको नाम म वाचन गर्न गइरहेको छु, किन हामीले थाहा हुनु पर्यो। दुर्गा राई, श्यामकुमार राई, कुबेर सिंह राई, सुरज राई, विज्ञान राई, फुलमाया राई, पार्वती राई, कविता राई, सुमन साक्य, अनिता राई, दैव किशोर राई, दिलीप मगर, लालु राई, सावित्री तामाङ, सरोज श्रेष्ठ, कैलाश लिम्बू, रितेश मगर, अम्बर लिम्बू, माला सुवेदी, पर्वत लिम्बू, भारती राई, धनबहादुर राई। भारती हाम्रो दिदी कि के हौ? भारती दिदी हाम्रो दिदी होला, अभियान माने दिदी होइन। यसै गरी धनबहादुर राई, चन्द्र राई, उत्तर राई, रमिता पोखरेल, कल्पना कडेल, कल्पना श्रेष्ठ, कमला श्रेष्ठ, दीप लिम्बू, केदार राई, विष्णु माया थापा, अम्बिका दिदी यो के नाम पो? दिल्पा हो, ए दिल्पा राई, बोधराज अधिकारी, शुक्र लिम्बू, प्रेम रायमाझी, काजी बुढाथोकी, राजकुमार घिमिरे, बिन्दु राई, रजनी राई, रवीन्द्र राई, मोहन सिंह राई, जेबी शेर्पा, हजुर तोतराज अधिकारीजी हुनुहुन्थ्यो। यसै गरी राजकुमार घिमिरे, बिन्दु राई, रजनी राई, रवीन्द्र राई, मोहन सिंह राई, जेबी शेर्पा, सफलता लिम्बू, नरमाया ढकाल, हिरामाया गुरुङ। हाम्रो दिदी के हो? हल्का अग्रज दिदी, सीताराम श्रेष्ठ, मणिकुमार राई, श्याम राई, मणिकुमार दाजु नि हाम्रै म बिर्सेको, श्याम राई, राजकुमार थापा, गणेश थापा, हर्क थापा, सुरेश, सबै हाम्रै हो। मैले चिनेको भन्नु खोजेको, कोही सबै फेरि हाम्रो हाट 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 फेरि। सुरेश प्रधान, सूर्य तामाङ, साने तामाङ, बसन्त श्रेष्ठ, रिता सुनवार, देववीर बजाचार्य। कोही छुट्नु भएको छ भने फेरि पनि उहाँहरू आउनुहुनेछ। मणिकाला राई, प्रतीक्षा राई, कमला राई, सरिता राई, बडामा सुनिता, मनकुमारी राई, दिपेश प्रतिमा राई, गङ्गा राई। देउसी खेलेर स्वर सुकेन भने त खेलेकै हुँदैन। नरमाया ढकाल, विज्ञान राई, कुबेर सिंह राई, चन्द्र ठुलुङ राई, इन्द्रबहादुर ठुलुङ लिम्बू, देवराज राई, सत्यकुमार राई, दानबहादुर केसी, केदार राई, प्रेम राई माझी, रिना राई, श्यामकुमार राई, काजीबहादुर बुढाथोकी, तोतराज अधिकारी, पर्मिला राई, मणिकुमार राई, अम्बिका खड्का, हिरामाया गुरुङ। आजसम्म 27 घरले हामीलाई यो हाम्रो देउसी कार्यक्रमलाई दान दक्षिणा दिनु सक्नु भएको छ। अझै पनि कोही हुनुहुन्छ भने तपाईँहरू आशावादी छौँ, तर त्यस्तो होइन, अब आशिष दिन चाहन्छौँ। त्यसपछि उहाँले दिएको रकमको वाचन गर्नेछु। अब एउटा गीत आकाशमा कालो बादल नाचेर हामी बिदा हुनेछौँ आशिष दिएर।